नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको यो सेसनमा पनि हामी नेप्सेको डेली अपडेट प्रस्तुत गर्नेछु। तपाईहरुकोले कमेन्ट गर्नुभएको स्टकको पनि एनालाइसिस गर्नेछु र सेक्टरहरूको पनि एनालाइसिस गर्नेछु। आज ओभरअलमा मार्केट डाउन ट्रेन्डमा रह्यो, लगभग 25 अङ्कले मार्केट घटेर 2609 मा आएर क्लोजिङ दिएको छ। मार्केट किन घट्यो र के के भयो आजको दिनभरिमा, यी सबै कुराहरू आज हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। अब आज विशेष गरेर हेर्नुहुन्छ भने के देखियो त भन्दा नेप्से लगभग -25 अङ्कले घट्यो हैन। अब अहिले कतिमा छ, 2609 को रेन्जमा छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि आज लगभग 4 अर्ब पुग्न पुगको भोल्युम छ, भोल्युम पनि घटेको छ। आज विशेष गरेर टिएमएसमा एकदमै धेरै समस्या आएको थियो। धेरै समयसम्म अब टिएमएस लगइनै नहुने, प्लस लगइन भए पनि आफ्नो अर्डर बाई अर्डर अथवा सेल अर्डर एक्सक्युजै नहुने खालको चाहिँ समस्याहरू देखिएको थियो। यो कारणले गर्दा पनि आज मार्केटमा अलिकति लगानीकर्ताहरूमा चाहिँ अलिकति कन्फ्युजनको अवस्था मार्केटमा देखिन्थ्यो है। अब विभिन्न कारणहरूले यस्तै कुराहरूले गर्दा लगानीकर्ताहरूको अलिकति सेन्टिमेन्ट नेप्सेमा मार्केटमा अलिकति कन्फिडेन्स बढ्न नसकेको कारण अहिले तत्काल मार्केटमा देखिन्छ। अब आज इन्डिकेटरबाट हेर्नुहुन्छ, सब सेक्टरको हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै घटेको सेक्टर भनेको फाइनेन्स सेक्टर घटेको थियो, डेभलपमेन्ट ब्याङ्क पनि घटेको थियो, अनि हाइड्रो पनि घटेको थियो, म्यानुफ्याक्चरिङ पनि घटेको थियो, ओभरअल सबैजसो घटेको थियो। आज सबैभन्दा धेरै घट्नेमा आज फाइनेन्स इन्डेक्स चाहिँ सबैभन्दा धेरै ठुलो गिरावट चाहिँ देखिएको थियो, लगभग 3.6% गिरावट फाइनेन्स सेक्टरमा देखिन्थ्यो। अब टेक्निकल रूपमा के देखिन्छ यो कुराहरू म तपाईँलाई एनालाइसिस गर्नेछु। अब आज हेर्नुहुन्छ भने मार्केट घट्यो तर भोल्युम पनि लगभग आधा आधी जस्तै घटेको छ, भोल्युम पनि लगभग आधी जति नै घटेको छ ऱ्यापिडली है। अब यसरी मार्केट घट्दा भोल्युम ड्राई हुनुलाई हामी पोजिटिभ रूपमै मान्छौँ र एउटा सपोर्ट एरिया थियो 2600 को रेन्जमा, त्यही सपोर्ट एरियामा अहिले मार्केट आएर क्लोजिङ दिएको छ है त। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 20 दिन र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 दिनको मुभिङ एभरेजलाई ऱ्यापिडली ब्रेकडाउन गरेको छ है। 20 दिनको मुभिङ एभरेज अथवा तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड, इनसाइडर ब्यान्ड चाहिँ लाई ब्रेकडाउन गरेको छ। अब भोलिको दिनमा यदि ऱ्यापिडली पुल ब्याक गरेर मिडल ब्यान्डभन्दा माथि अथवा 2625 भन्दा माथि सस्टेन हुन सक्दैन यदि मार्केट भने हामी केही के गर्न सक्छौँ, थप पेनिक हुने अवस्था देखिन्छ, लगानीकर्ताहरू थप पेनिक हुने अवस्था देखिन्छ र तपाईँहरूले पहिला किन्नुभएको स्टकहरूमा चाहिँ केही स्टप लस गर्ने अथवा चाहिँ अलि रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। यदि भोलि ऱ्यापिडली मार्केट बढेर 2625 भन्दा माथि सस्टेन हुन सक्दैन भने चाहिँ, अर्थात् 2600 भन्दा तलै आउने कोसिस गर्छ भने फेरि पनि मार्केटको हामीले तलतिरको सपोर्ट अथवा 2570 सपोर्टलाई हामीले हेर्नुपर्ने हुन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पी भन्दा ऱ्यापिडली डाउनफलमा आएको लगभग यो रेन्जमा आएको छ। अब यहाँबाट पनि घट्दै जाने हो भने लगभग 2570 एरियालाई हामीले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिले मार्केटमा अलिकति लगानीकर्ताहरूमा कन्फिडेन्सको अवस्था चाहिँ देखिँदैन र कन्फिडेन्स लुज गरेको अवस्था चाहिँ मार्केटले देखिन्छ। त्यो कुरा भोल्युमबाट पनि देखिन्छ। फेरि उता कन्फिडेन्स लगानीकर्तामा पनि नहुनु, यता फेरि टेक्निकल इररहरू आउनु, टिएमएसहरू नचल्नु हैन, यी विभिन्न कारणले गर्दा पनि लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्स चाहिँ देखिँदैन। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने लगभग अहिले म्याक्डीले पनि फेरि अब सेल सिग्नल दिन्छ कि जस्तो देखिएको छ। आरएसआईबाट नि हेर्नुहुन्छ भने आरएसआई पनि डाउन ट्रेन्डमा देखिएको छ। केही सेन्टिमेन्ट चाहिँ अलिकति सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ केही डाउन ट्रेन्डतिरै हुने हो कि मार्केट भन्ने सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब यसरी हेर्दाखेरि के थियो त भन्दा यसलाई यो रेजिस्टेन्सलाई ब्रेक गरेर गएको मार्केट फेरि पनि यही रेजिस्टेन्सतिर आउँछ कि भन्ने सम्भावना पनि एउटा देखिन्छ। र एउटा अब हामीले यहाँ घट्दै जाँदा, मार्केट घट्दै जाँदा अब बलियो सपोर्ट कहाँ हेर्ने त, कहाँनिर चाहिँ एकदमै स्ट्रङली सपोर्ट होला त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि एउटा सपोर्ट भनेको सामान्य सपोर्टै 2600 को रेन्ज हो, जुन अहिले 2609 मा छ, 2600 कै हाराहारी हो। यदि त्यहाँबाट पनि मार्केट बढेन भने हामीले हेर्ने भनेको फर्दर सपोर्ट एरिया हेर्ने भनेको यो एरिया हो, लगभग 2570 को एरिया चाहिँ हामीले फर्दर सपोर्टको लागि यो एरियालाई चाहिँ हेर्न सक्छौँ अब सपोर्ट लिने ठाउँहरूको रूपमा हेर्दा। र त्योभन्दा अगाडि एउटा म इन्फर्मेसन पनि दिन्छु हाम्रो अनलाइन क्लासको बारेमा। अब सोमबारबाट मन्डेबाट हाम्रो अनलाइन क्लास हुँदैछ बेलुका 8 बजे।
यो व्हाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुन्छ। बेलुका 8 बजे जुमबाट टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासमा यदि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने। र त्यस पछाडि तपाईँले हामीलाई फेसबुकमा पनि म्यासेज गरेर जोडिन सक्नुहुन्छ। यदि तपाईँहरूले अब यो मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है त, यदि तपाईँहरू अनलाइन क्लास ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है त। अब यसरी सरसर्ती हेर्दा सर्ट टाइम फ्रेममा मार्केटले फेरि पनि अलिकति मोमेन्टम चाहिँ लुज गर्ने हो कि भन्ने सम्भावना देखिन्छ। अब डेली टाइम फ्रेममा यो डाउन ट्रेन्डै हो भन्नको लागि चाहिँ के हुनु पर्यो त भन्दा 2570 भन्दा तलतिर मार्केट चाहिँ क्लोजिङ हुनु पर्यो। यदि त्यस्तो भयो भने है, यदि त्यस्तो भयो भने फर्दर मार्केटमा थप गिरावट चाहिँ आउन सक्छ। अब कतिपय राजनीतिक माहौलले गर्दा फेरि पनि सरकार परिवर्तनका कुराहरू, विभिन्न कुराहरू मार्केटमा जुन आइराखेका छन्, जसले लगानीकर्ताहरूलाई अलिकति निश्चित डिरेक्सन चाहिँ दिन सकेको अवस्था देखिँदैन है। त्यस कारणले गर्दा पनि अलिकति कन्फिडेन्सको लेभल चाहिँ सर्ट टाइम फ्रेमको लागि, सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति कन्फिडेन्स चाहिँ देखिएको छैन। र अहिलेसम्म तपाईँ होल्डमा हुनुहुन्छ स्टिल, अब स्टप लस गरिसक्नु भएको छ 2640मा भने ठिक छ। यदि त्यहाँभन्दा पनि अहिलेसम्म स्टिल होल्डिङमा हुनुहुन्छ भने अब 2570सम्मको एरिया चाहिँ तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ। यो एरियासम्म यदि यसलाई पनि गर्छ भने मार्केटले के गर्छ त भन्दा क्यारेक्टर चेन्ज गर्छ। यो प्रिभियस लोलाई पनि ब्रेक गरेर आयो भने फेरि पुल ब्याक दिएर तल आउने सम्भावना चाहिँ बढी हुन्छ मार्केटमा। त्यस कारणले गर्दा अब आजसम्म जे जे गर्नुभयो गर्नुभयो, अब होल्डिङमा हुनुहुन्छ भने तपाईँले 2570को जोनसम्म चाहिँ तपाईँले होल्ड गर्दै राम्रो हुन्छ है त। अब फर्दर हामी सेक्टर अनुसारको पनि एनालाइसिस गरौँ। कुन चाहिँ सेक्टर आज सबैभन्दा धेरै घट्यो, जस्तै आज हेर्नुहुन्छ भने फाइनेन्समा एकदमै ठुलो गिरावट देखियो। अब फाइनेन्स सेक्टरलाई पनि एकचोटि एनालाइसिस गरौँ है। र त्यस पछाडि तपाईँहरूले कमेन्ट गर्नुभएको, अघिल्लो दिनको भिडियोमा कमेन्ट गर्नुभएको कमेन्टलाई म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला है त। जस्तो अहिले ठ्याक्कै के आएको छ भन्दा फाइनेन्समा पनि एउटा मुभ थियो, अहिले चाहिँ बियरिस हरामी क्यान्डल चाहिँ बनेको छ। भोल्युम चाहिँ घटेको छ फाइनेन्समा, तर क्यान्डल चाहिँ बियरिस हरामी बनेको छ। यसले पनि थप केही गिरावट आउँछ कि भन्ने सङ्केत चाहिँ यसले पनि केही गर्छ है। अब के गर्ने त भन्दाखेरि यदि फाइनेन्स इन्डेक्स भोलि तपाईँको 2960-65 भन्दा पनि तल आउने कोसिस गर्छ यदि भने हामी चाहिँ फाइनेन्सबाट चाहिँ केही स्टप लसको लागि, केही एक्जिटको लागि चाहिँ हेर्न सक्छौँ। सर्ट टाइम फ्रेमको लागि तपाईँले लिनुभएको छ भने तपाईँले एक्जिटतिर चाहिँ हेर्न सक्नुहुन्छ यो रेन्जमा है त। अनि त्यस पछाडि हेर्नु है त, अब फाइनेन्समा त्यो देखियो। अनि तपाईँले इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि हेर्नुहोस् है त, एकचोटि फेरि यसलाई रिफ्रेस गरौँ। ल हेर्नुहोस्, अब फाइनेन्समा के देखियो त भन्दाखेरि अघि अलिकति रिफ्रेस नभएको रहेछ। अब फाइनेन्समा के देखियो त भन्दा आज ऱ्यापिडली घटेर कतिमा आयो, अब लगभग 2920को रेन्जमा आयो होइन, तलतिर घट्यो। अब यदि ऱ्यापिडली फाइनेन्स यो रेन्जमा पनि सपोर्ट लिँदैन, यदि यो रेन्जमा लगभग 2860को रेन्ज है, यो रेन्जमा पनि सपोर्ट लिँदैन भने फर्दर फाइनेन्सले के गर्न सक्छ भन्दा डाउनवार्ड चाहिँ दिन सक्छ है। फर्दर फाइनेन्स इन्डेक्स चाहिँ अझ केही घट्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। त्यस कारणले गर्दाखेरि हामी के हुनु पर्यो त भन्दाखेरि यदि भोलि पनि फाइनेन्स यदि घट्छ र 2860-70को रेन्जभन्दा पनि तल आउँछ यदि भने हामी चाहिँ के गर्न सक्छौँ भन्दा फाइनेन्सबाट चाहिँ सर्ट टर्म लिएको फाइनेन्सहरूमा चाहिँ एक्जिटको बाटो गर्न सक्छौँ, स्टप लसतिर चाहिँ हेर्न सक्छौँ है। ओके, अब यहाँ हेर्नुहोस् है त, फाइनेन्सको कुरा यो भयो होइन। अनि त्यस पछाडि अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि फाइनेन्सलाई हेर्नु है त। अब मिडल बेन्डलाई ब्रेकआउट गरेको थियो, ऱ्यापिडली यसले ब्रेकडाउन दिएको छ भनेपछि यसमा पनि अलिकति मोमेन्टम चाहिँ अलिकति लुज गर्दै गएको फाइनेन्सले अवस्था देख्न सक्छौँ है त। अब त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ है, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पनि एकचोटि हेरौँ।
अब डेभलपमेन्ट ब्याङ्कमा पनि फेरि एकचोटि पुल ब्याक दिएको थियो, फेरि अहिले ब्रेकडाउन दिन खोजेको छ। अब डेभलपमेन्ट ब्याङ्कको सेक्टर अनुसार हेर्नुहुन्छ भने लगभग 5340, 5340को एरियासम्म चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हामीले हेर्न सक्छौँ है। यो रेन्जको सपोर्ट चाहिँ हेर्न सक्छौँ। अब फर्दर घटेर आउँदा सपोर्ट यो हेर्न सक्छौँ। यदि योभन्दा पनि तल आउँछ लगभग 5290को रेन्ज भनौँ न, लगभग 5300को हाराहारीको रेन्जभन्दा पनि तल यदि आउँछ भने हामी चाहिँ के गर्न सक्छौँ भन्दा डेभलपमेन्ट ब्याङ्कबाट पनि केही प्रफिट भएको स्टकहरूबाट चाहिँ एक्जिटको साइडबाट चाहिँ हामी हेर्न सक्छौँ है। र त्यस्तै अर्को हाइड्रोको पनि हेरौँ, हाइड्रो पावर सेक्टरको पनि एकचोटि हेरौँ। अब हाइड्रो पावरमा पनि यसले प्रिभियस हाईलाई ब्रेक गरेको थियो, अहिले चाहिँ त्यो ब्रेकमा सस्टेन हुन सकेन र फेरि पनि यसमा के आएको छ, थप केही करेक्सन देखिएको छ हाइड्रो पावरमा। अब हाइड्रो पावर पनि घटेर आउँछ भने अबको सपोर्ट एरिया भनेको अहिले हाइड्रो पावर इन्डेक्स कतिमा छ, 3658को रेन्जमा छ भनेपछि 3500 लगभग 70को एरियातिर चाहिँ सपोर्टको लागि हाइड्रो पावर सेक्टर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र ओभरअलमा आज नेप्से नै घटिसके पछाडि त्यहाँभित्रको सेक्टरहरू, त्यहाँभित्रको स्टकहरू नघट्ने भन्ने कुरा भएन, घटेरै जाने भयो होइन। हो, कुनै कुनै स्टकहरू बढ्ने छुट्टै कुरा, एक्सेप्सनल केस भयो भने ओभरअलमा सबै सेक्टरहरू घटेको छ। र आज घट्दाखेरि अब भोल्युमको लेभल तपाईँहरूलाई अघि नै मैले भनिहालेँ, भोल्युमको लेभल एकदम ड्राई भएको कारणले अब फर्दर धेरै ठुलो डाउन ट्रेन्ड चाहिँ नआउला कि भन्न चाहिँ सकिन्छ है। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। यहाँभन्दा अघिल्लो दिनको भिडियोमा तपाईँले गर्नुभएको कमेन्ट म तपाईँहरूलाई हेर्नेछु र तपाईँहरूको पनि केही कमेन्ट छ भने फर्दर कमेन्ट भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। Thank you sir भन्नुभएको छ, धन्यवाद। एनजिपिएल, पिएफएल कति धेरै स्टकको नाम भन्नुभएको छ, म एनजिपिएल चाहिँ हेर्छु है त। एनजिपिएल हेरौँ है त, एनजिपिएल है। अब एनजिपिएलमा पनि अहिले डाउन ट्रेन्डै देखिएको छ तत्काललाई हेर्दा होइन। अब यदि बढ्दै गएको खण्डमा हामीले एनजिपिएललाई के हेर्थ्यौँ भन्दाखेरि लगभग 290सम्मको फर्स्ट सेलिङ टार्गेट हामीले एनजिपिएलमा हेर्थ्यौँ होइन। लगभग 290को टार्गेट फर्स्ट सेलिङ टार्गेट एनजिपिएलमा हेर्थ्यौँ भने अहिले केही डाउन ट्रेन्ड देखिएको छ। अबको सपोर्ट एरिया भनेको अब हामीले हेर्नै पर्ने सपोर्ट भनेको लगभग 260को एरिया चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ एनजिपिएलमा है त। ओके, ल त्यस्तै अर्को साथीले इबिएल एनआरएमको टार्गेट सर भन्नुभएको छ, म इबिएलको हेर्छु है त, इबिएल है। अब इबिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने Everest bank commercial banking sector अन्तर्गतको स्टक भएको कारणले गर्दा अहिले के छ, डाउन ट्रेन्डमै छ, ओभरअल ट्रेन्ड डाउनमै छ कमर्सियल ब्याङ्कको। अब यो रेन्जमा लिएर मिड टर्म लङ टर्मको लागि लिनुहुन्छ भने ठिकै छ, सर्ट टर्मको लागि ट्रेन्ड देखिएको छैन। अब बढ्दै जान्छ भने 620सम्मको टार्गेट तपाईँले एभरेस्ट ब्याङ्कमा चाहिँ राख्न सक्नुहुन्छ सर्ट टाइम फ्रेमको लागि है त। त्यस्तै thanks भन्नुभएको छ, धन्यवाद। एलइसी भन्नुभएको छ है, एलइसी हेरौँ है त, एलइसी। अब एलइसीमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एलइसी अहिले 207को रेन्जमा छ एलइसी होइन। यसमा पनि केही डाउन ट्रेन्ड देखिएको छ। पहिला यसले आफ्नो ट्रेन्ड सर्ट टर्म ट्रेन्ड चाहिँ ब्रेकआउट दियो होइन, ब्रेकआउट दिइसके पछाडि फेरि अहिले चाहिँ घट्दो क्रममा देखिएको छ। अब यसरी घटेर आउँछ भने हामी यो रेन्जलाई पनि ब्रेकडाउन दिइसकेको छ भनेपछि अबको यसको फर्दर सपोर्ट एरिया भनेको हामीले हेर्ने भनेको लगभग यही जोन हो है, लगभग 200को हाराहारी 195देखि 200को हाराहारी हेर्न सक्छौँ। र त्यस पछाडि बढ्दै जाँदा अब तपाईँले हेर्ने सेलिङ टार्गेट भनेको 230सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ लिबर्टी इनर्जीमा है त। अब त्यस्तै एनआरआइसी भन्नुभएको छ है, एनआरआइसी पनि हेरौँ ल, एनआरआइसी। अब एनआरआइसी पनि हेर्नुहुन्छ भने एनआरआइसी अहिले लगभग साइडवेज प्याटर्नमा देखिएको छ होइन, खासै मोमेन्टम चाहिँ देखिएको छैन एनआरआइसीमा पनि। अहिले 730को रेन्जमा छ, अझै घटेर 753को रेन्जमा छ, अझै घटेर यो 730को एरियातिर यदि पाउनुहुन्छ भने लङ टर्मको लागि मिड टर्मको लागि तपाईँले के गर्न सक्नुहुन्छ, बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है त। आरएलएफएल भन्नुभएको छ, आरएलएफएल हेरौँ है त, आरएलएफएल है साथीहरू। अब आरएलएफएलमा पनि डाउन ट्रेन्डै देखियो, अब एउटा राम्रो खालको पुल ब्याक दिन खोजेको थियो हैन। अब ओभरअल फाइनेन्स इन्डेक्सै घटेको कारणले पनि हुनसक्छ, आरएलएफएल पनि घट्यो। अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने 560, यदि 560 भन्दा पनि तल आउँछ आरएलएफएल भने हामी केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्छौँ। त्यो सपोर्ट एरियाबाट एउटा रिभर्स गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यदि रिभर्स गरेर गयो भने चाहिँ 650 को फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है त। ल, एचपिपिएल भन्नुभएको छ है, एचपिपिएल। अब एचपिपिएलले पनि अहिले अल टाइम हाई ब्रेक गरेर बसेको रहेछ र इन्टरडेमा केही सेलिङ पनि देखिएको रहेछ भनेपछि एचपिपिएलमा तपाईँले तत्कालको लागि धेरै रिस्क नलिने हो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले रिस्क म्यानेजमेन्टको पार्टबाट चाहिँ प्रफिट बुकको पार्टबाट चाहिँ एचपिपिएललाई चाहिँ हेर्न सक्नुहुन्छ है त। अब त्यस्तै नमस्कार सर, मैले एचआरएल 900मा किनेको घाटा भयो सर, अब के गर्दा हुन्छ भन्नुभएको छ एचआरएल है, एचआरएल। अब एचआरएल पनि अहिले तपाईँले 900मा किनेको, अहिले मैले भिडियो बनाउँदासम्म 800मा छ होइन। अब यसको तत्कालको सपोर्ट भनेको तपाईँले हेर्नै पर्ने सपोर्ट भनेको 780 हो। अब 780तिर आउँछ भने एक लट तपाईँले गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने तपाईँले एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, एभरेज आउट गर्न सक्नुहुन्छ है यो रेन्जमा। यो रेन्जभन्दा पनि यदि तल आउँछ भने केही फेरि कि त एभरेज गर्नु पर्यो कि स्टप लस गर्नु पर्यो, दुईटामा एउटा चाहिँ तपाईँले गर्नु पर्यो। त्यत्तिकै होल्ड गर्नुभन्दा पनि कि त तपाईँले लङ टर्मको लागि चाहिँ वेट गर्नुहुन्छ भने चाहिँ ठिक छ, यसको पनि राइटहरू आउँछ, अरू सबै कुराहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो एरिया चाहिँ तपाईँको एकदमै स्ट्रङली हेर्नुहोला 780 को लेभललाई है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ सिएचडिसीको के छ भन्नुभएको छ। सिएचडिसी तपाईँहरूले पनि कमेन्ट गरिसके पछाडि भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ मैले गरिराखेको हुनेछु है साथीहरू। सिएचडिसी पनि अहिले 1594को रेन्जमा छ। अब यसको पनि तत्कालको लागि हेर्नुहुन्छ भने सपोर्ट एरिया हेर्नुहुन्छ भने के देखियो त भन्दा सपोर्ट एरिया भनेको अहिले 1549को रेन्ज यसको सपोर्ट एरिया छ है। अब तत्काल घटेर आउँदाखेरि यो एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र बढ्दै जाँदा 1720-30को रेन्जसम्मको टार्गेट चाहिँ राख्न सकिन्छ सिएचडिसीमा। अब न्यादी भन्नुभएको छ, एनवाइएडिआई न्यादी, एनवाइए न्यादी हाइड्रो है। अब न्यादीमा ल हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ तपाईँले प्रफिट बुकको लागि हेर्नु होला है, प्रफिट बुकको लागि भनेको थिएँ। लगभग आज नेगेटिभ सर्किटै लागेछ। ल अझै पनि तपाईँहरूसँग प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ न्यादीलाई तपाईँले हेर्न सक्नुहुन्छ है, एउटा प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि जोशी के गर्ने भन्नुभएको छ, जोशी हेरौँ है त। अब जोशीमा अहिले खासै मोमेन्टम देखिया छैन। तपाईँले अब यदि रिस्क नलिने हो भने अहिले केही गर्न सक्नुहुन्छ, प्रफिट छ भने प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ लगभग 420को रेन्जमा। 420 भन्दा तल आउँछ भने 15देखि 20को रेन्जभन्दा तल आउँछ भने केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ जोशीलाई हेर्न सक्नुहुन्छ है त। एसएफसिएल होल्ड और सेल के गर्दा हुन्छ भनिदिनु भन्नुभएको छ। एसएफसिएल। अब यस्तो छ, एसएफसिएल स्टक अथवा अरू फाइनेन्सहरू बढ्नको लागि के हुनु पर्यो, ओभरअल फाइनेन्स इन्डेक्स चाहिँ पोजिटिभ हुनु पर्यो है। अब एसएफसिएलमा हेर्नै पर्ने कुरा भनेको त यो रेन्ज 640, 640 भन्दा पनि तल यदि आउँछ भने एसएफसिएलमा सर्ट टर्मको लागि हामी के गर्न सक्छौँ, प्रफिट बुक गर्न सक्छौँ। प्रफिट भएको छ यदि भने, होइन भने स्टप लस हुन्छ तपाईँको। 640लाई हेर्नु होला, 640 भन्दा पनि फर्दर डाउन ट्रेन्ड आउन खोज्छ भने यसमा पनि एउटा रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एसएफसिएललाई। र बढ्दै जाँदा भनेको 765-70को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। युपिसिएल भन्नुभएको छ है, युपिसिएल पनि हेरौँ है त, युपिसिएल। अब युपिसिएलमा पनि के देखिन्छ त भन्दाखेरि अहिले केही साइडवेज प्याटर्नमा देखिन्छ हैन युपिसिएल। अब यदि घटेर आउँदा यसको सपोर्ट एरिया भनेको 270 हो। अझै तल डाउन ट्रेन्डमा आएछ भने तपाईँले 270लाई हेर्न सक्नुहुन्छ है, यो एरियालाई हेर्न सक्नुहुन्छ घटेर आउँदाखेरि। र बढ्दै जाँदा तपाईँको सेलिङ टार्गेट भनेको लगभग तपाईँको 300सम्मको टार्गेट चाहिँ 300सम्मको टार्गेट चाहिँ युपिसिएलमा राख्न सक्नुहुन्छ। सर सर्वोत्तम किन्दा कस्तो होला भन्नुभएको छ। ल सर्वोत्तम हेरौँ है त। अब सर्वोत्तममा पनि अहिले साइडवेज प्याटर्नमै चलेको छ हैन। लगभग ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यो रेक्टेङ्गल प्याटर्न अन्तर्गत नै चलेको छ यो है, यो रेक्टेङ्गल प्याटर्न अन्तर्गत नै चलेको छ। तपाईँको 745 यसको टप बनाएको छ, त्यसलाई ब्रेक गरेर यदि माथि नै सस्टेन भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो हैन। अहिलेलाई चाहिँ साइडवेज प्याटर्नमा छ। केही सर्ट टर्मको लागि किन्नुभएको भने यहाँनिर प्रफिट बुक गर्ने, फेरि तल आउँदा लिन सक्नुहुन्छ। यदि यो 765-70लाई ब्रेक गरेर माथि बस्छ भने चाहिँ यसबाट हामी पोजिटिभ हुन सक्छौँ, एउटा र्यालीको आशा राख्न सक्छौँ। त्यस्तै एचआरएल मैले भनिसकेँ, जिएफसिएल भन्नुभएको छ है, जिएफसिएल है साथीहरू। अब जिएफसिएलमा पनि हेर्नुहुन्छ भने 792को रेन्जमा छ जिएफसिएल हैन। अब यहाँबाट अलिकति तल आउँछ भने जिएफसिएलको सपोर्ट भनेको 760, 760 भन्दा पनि फर्दर तल आउँछ भने तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ हामी स्टप लस गरेर निस्कनु पर्ने पनि अवस्था हुन्छ, त्यस कारणले त्यसको लागि पनि रेडी हुनुपर्ने अवस्था हुन्छ है। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ एमकेएचएल भन्नुभएको छ है, एमकेएचएल। अब एमकेएचएलमा पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है, प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ एमकेएचएललाई पनि। यदि यो रेन्जभन्दा तल आउँछ भने 630 भन्दा पनि तल आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ एमकेएचएलमा। सर एचआरएलआईको बुक क्लोज 2-3 महिना भयो, बोनस दिएको छैन त एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बोनस आउँछ, लिस्टेड नभएको हुनसक्छ, बोनस आउँछ, तपाईँ आत्तिनु पर्दैन है। ल अरू साथीहरूको पनि म फटाफट हेर्दै जान्छु, तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्नुहोस् है। बिएफसी भन्नुभएको छ है साथीहरूले, बिएफसी पनि एकचोटि हेरौँ। बिएफसी, अब बिएफसीमा पनि आज डाउन ट्रेन्डै देखियो होइन, यसमा पनि समग्र फाइनेन्समा जस्तो ट्रेन्ड देखियो त्यस्तै खालको ट्रेन्ड चाहिँ बिएफसीमा पनि देखिया छ। अब बिएफसीमा पनि सर्ट टर्म भर्खरै किन्नु भएको छ भने तपाईँले केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ अथवा स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ र फेरि तल आउँदा बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। अब यसरी समग्रमा हेर्दा सर्ट टाइम फ्रेममा नेप्से इन्डेक्समा केही डाउन ट्रेन्ड देखिएको छ, तर डाउन ट्रेन्डमा फेरि भोल्युम चाहिँ छैन। त्यस कारणले गर्दा धेरै ठुलो करेक्सन आउला भनेर हामीले कल्पना चाहिँ अहिले तत्काललाई गर्न सकिँदैन। अब केही रिस्क लिनुहुन्छ भने तपाईँहरूले आफूसँग भएको स्टकमा यसरी घट्दै जाँदा एभरेजिङ आउटको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र लङ टर्म मिड टर्मको लागि राम्रो फन्डामेन्टल कम्पनीमा चाहिँ तपाईँले स्टकहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। र आगामी दिनमा फेरि हामी जोडिनेछौँ। भिडियोको तल कमेन्ट गर्नुहोला स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने, हाम्रो अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने हामीलाई यो पर्सनल फेसबुकमा म्यासेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।